भर्खरै सम्पन्न निर्वाचनमा यहाँहरूले दिनुभएको करिब 8,500 माया हामीलाई दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। र उक्त निर्वाचनबाट हामी दुई चारजनाबाट हाम्रो एउटा 8,000 प्लसको परिवार बनाउन यहाँहरूले दिनुभएको शुभेच्छाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति यहाँहरू सबै समक्ष कृतज्ञ र आभार व्यक्त गर्न चाहन्छु। म त्यति राजनीतिक व्यक्तित्व त होइन, थोरै टेक्निकल लाइनको मान्छे, त्यति राजनीतिक भाषण गर्न पनि आउँदैन। हाम्रो अग्रजहरूले थोरै राजनीतिक भाषणहरू गरिसक्नुभयो। यहाँहरूलाई मैले त्यति धेरै अरू थप राजनीतिक भाषणतिर मैले लिएर गइनँ। थोरै रास्वपाको विषयमा र किन रास्वपा जन्मियो भन्ने विषयमा थोरै यहाँहरूलाई मैले जोड्न चाहेँ। वास्तवमा हामी जनताले धेरै पटक धोका खाइसकेका छौँ। चुनावमा सपना देखायो, त्यस पछाडि जितेपछि बिर्सेर गयो, सिंहदरबारमा कुर्सी फेरिए, तर हाम्रो जनताको आवश्यकता कहिले पनि फेरिएन। गाउँका युवा विदेशिए, किसानले आफ्नो उत्पादनको मूल्य पाएन, उद्यमीले अवसर पाएन र आम नागरिकले राज्यबाट सम्मानजनक सेवा पाएन। यही निराशाको बीचबाट एउटा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। हामी केवल एउटा पार्टी होइनौँ, हामी परिवर्तनको आवाज हौँ। हामी यो पुस्ताको प्रतिनिधित्व गर्छौँ जसले अब देशलाई पुरानो राजनीतिक संस्कार र बन्दीबाट बचाउन चाहन्छ। रास्वपाले सुशासन, पारदर्शिता, जवाफदेहिता, भ्रष्टाचार विरुद्धको कडा कदम, डिजिटल सेवा प्रवाह र योग्यताको आधारमा राज्य सञ्चालनको एजेन्डालाई अगाडि सारेको छ। यहाँहरूलाई विदितै छ। आदरणीय महानुभावहरू, तेह्रथुम सम्भावनाले भरिएको जिल्ला हो। हामीसँग कृषि छ, हामीसँग पर्यटन छ, हामीसँग जलस्रोत छ, मेहनती युवाहरू छौँ। तैपनि अहिलेसम्म विकासले एउटा गति लिन सकेको छैन। अब त्यो गति दिनको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टी भएर यहाँहरूमा आएका छौँ। अब तेह्रथुमले पनि बिस्तारै नेतृत्व फेर्दैछ। अब तेह्रथुमले नेतृत्व फेर्दै विकासका मूलहरू फुटाउनेछ। अब गाउँले राजधानी होइन, राजधानीले अब गाउँ पछ्याउनेछ। हामी त्यसको सम्भाग र त्यसको उदाहरण हुनेछौँ। साथै मेरा आदरणीय पार्टी पिल्लर साथीहरूलाई विशेष धन्यवाद दिनुपर्ने भएको छ। हामीले भर्खरै सम्पन्न अधिवेशनहरूबाट हाम्रा 6 पालिकाका पालिका अधिवेशन सम्पन्न गर्न सफल भएका छौँ भने हामीले वडाहरूतर्फमा लालीगुराँसमा करिब 90%, म्याङलुङमा 80%, आठराईमा 71%, फेदापमा 60%, मेन्सेममा 40% र छत्तरमा 50% वडा कमिटीको पनि हामीले अधिवेशन गर्न सफल भएका छौँ। समय अलिकति छोटो भएकोले गर्दा हामीले 100मा 100% सबै पालिकाहरू गठन गर्न सकेनौँ, तर चाँडै नै हामीले महिना दुई महिनाभित्रमा हामीले सबै वडाहरू गठन गर्नेछौँ र पालिका चाहिँ 6मा 6वटा हामीले पालिका गठन गर्न सक्यौँ। यहाँहरू सबै पार्टी पिल्लरलाई एकपटक जोरदार तालीका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै लामो समय लिइनँ, परिवर्तनका कुराहरू, विकासका कुराहरू फेरि पनि गर्दै गरौँला। हामीले अब बन्ने कमिटीले पक्कै पनि अब आउने स्थानीय तहको निर्वाचनमा अहम भूमिका खेलेर एकदम योग्य उम्मेदवारहरूलाई अगाडि सारेर विकासका योजनाहरूलाई कसरी विकास गर्ने, कसरी चाहिँ आफ्नो ठाउँलाई अगाडि बढाउने भन्ने योजनाहरू अगाडि लिएर अवश्य आउने नै छ। हामी कार्ययोजना बनाएरै अगाडि आउने नै छौँ। मैले धेरै समय यहाँहरूको लिइनँ। अब बन्ने कमिटीलाई अत्यन्तै संवेदनशील भएर जनताका आवाजहरू उठाएर, विकासका कुराहरूलाई उठाएर, पीडामा भएका मान्छेहरूको आवाजहरूलाई उठाएर, साथी भएर, जनताको साथी भएर अगाडि बढ्ने गरीको कार्यदिशा मिलोस्, शुभकामना दिन चाहे। आजको कार्यक्रम समापन भएको मैले यहीँ घोषणा गर्दछु। जय देश, जय गणतन्त्र।